के भन्छ कन्ट्रीहरूसँग यसले सम्बन्ध राख्छ। नेटवर्क चाहिँ यो यस्तो एउटा के भन्नु उपकरण हो। यो चाहिँ लामो अमेरिका अहिले यहाँ कल गर्नु भने अमेरिकाको तपाईँ लागिहाल्छ, तर ब्लुटुथको चाहिँ कनेक्सन त्यस्तो हुँदैन। ब्लुटुथको के हुन्छ, 10 मिटर मात्रै हुन्छ। यहाँदेखि 10 मिटरसम्म हेलो न हो हुँदैछ, अनि के गर्दैछ भने हुँदैछ। त्यसपछि अलिक 11, 12, 13, 14, 15 भएपछि उतापट्टि यस्तो हुन्छ, आ उ अनि के को गर्दैछौ, के छ तेरो खबर, तेरो त म निकै कुरा हल्ला बुझ्दैछु भन्छ। कसले भन्नुहोस् त? ब्लुटुथको काम त्यो हो। ब्लुटुथको काम एकदमै रड्डै हुन्छ है, हो है, याद गर्नुहोस् है। अनि कतिजना विश्वासीहरूको नि परमेश्वरसँग चाहिँ ब्लुटुथको कनेक्सन हुँदो रहेछ कि म आउँदैछु तर मलाई आज चर्च जानु म छ जस्तो लाग्दैछ नभए पो भन्दो रहेछ। ब्लुटुथसँग परमेश्वर कनेक्सन जोडिएको हुनाले गर्दाखेरि नि ब्लुटुथ सिस्टमको क्या हो, यो डिभाइस चलाएको हुनाले गर्दाखेरि। अनि परमेश्वरले भन्नुहुन्छ त्यो त तँलाई नै थाहा होला, किनभने तेरो र मेरो कनेक्सन धेरै टाढो जस्तो लागेको छ। परमेश्वरले भन्नुहुन्छ, किन त्यो डिस्कनेक्ट भएर आयो नि त, याद गर्नुहोस्, डिस्कनेक्ट भएर आयो। तर यता नेटवर्कमा चाहिँ तपाईँले यो नेटवर्क डिभाइससँग तपाईँ जोड्नुभयो, यो एउटा उपकरणसँग चाहिँ तपाईँ जोडिनु भयो भने चाहिँ नि हेलो, यस हेलो, म सुन्दैछु भन्नुहोस् भन्छ। किनभने यसले दूर दूरसँग यसले सम्बन्ध राख्छ। हालेलुया। मैले यो कन्टेक्समा यसरी भन्नु पनि भन्दा फरक पर्दैन। नेटवर्क चाहिँ परमेश्वरसँगको यस्तै स्पिरिचुअल नेटवर्क हो। यो स्पिरिचुअल नेटवर्कले चाहिँ स्वर्गसँग सम्बन्ध राखेको हुन्छ। स्वर्गमा के के पारित हुन्छ, तपाईँको विषयमा के के कुराहरू हुन्छ, स्वर्ग र तपाईँको विषयमा तपाईँलाई थाहा हुन्छ। मैले यहाँ राखेँ, मैले यहाँ परमेश्वरसँगको प्रभु यो समय मलाई चलाइराख्नु भएको छ, म चाहिँ चाहन्छु तपाईँमा बढ्न भनेर तपाईँले यहाँनिर प्रार्थना गर्नुहुन्छ नि पृथ्वीमा होइन, तर स्वर्गमा प्रार्थना तपाईँको सुनाइ भइरहेको हुन्छ। किन भन्नुहोस् त? स्पिरिचुअल नेटवर्क येशूसँग तपाईँको स्वर्गसँग जोडिएको हुन्छ। हालेलुया। यसैले गर्दाखेरि नि तपाईँ मेरो जीवन चाहिँ नेटवर्क चाहिँ असल हुनु जरुरी छ। संसारसँगको नेटवर्क भनेको चाहिँ ब्लुटुथ हो। यो चाहिँ सर्ट टाइम र छोटो सम्बन्ध हो। यसको चाहिँ ब्लुटुथ छोटो सम्बन्ध एकछिन छ, त्यस पछाडि निस्किहाल्छ। तर यो नेटवर्कसँग तपाईँ जोडिनु भयो भने चाहिँ यो चाहिँ एकदम पावरफुल र यसले लङ लास्टिङसम्म तपाईँको सम्बन्ध, तपाईँले जे बोल्नुहुन्छ जे गर्नुहुन्छ यसले लामो समयसम्म राखिबस्छ। हामी जहाँ जाँदाखेरि पनि ब्लुटुथको कनेक्सन होइन, स्वर्गको कनेक्सन, स्वर्गको स्पिरिटसँग कनेक्सन, जहाँ जाँदा पनि टक्कै टक्कै जोडिनुपर्छ यससँग। हेर्नुहोस् त, यहाँ जाँदाखेरि त्यो मान्छे यहाँ जाँदा पनि जोडिएको छ, यहाँदेखि यहाँ जाँदा पनि जोडिएको छ, त्यहाँदेखि त्यहाँ जाँदा पनि जोडिएको छ। हरेक कुना क्षेत्र गल्ली गल्ली जाँदाखेरि पनि यो कनेक्सन, स्वर्गको कनेक्सनसँग हाम्रो जीवन चाहिँ जोडिराख्नुपर्छ। हालेलुया। अनि यहाँनिर एउटा खण्ड मैले छिटो छिटो म जाँदैछु ल। कलस्सी 3:2 र 5 मैले यसरी पाठ गरेँ भने, माथिको कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। यसकारण तिमीहरूमा आफ्नो सांसारिक स्वभावका कुराहरू छन्, तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो। यहाँनिर दुईटा कुरा देख्छु म। एउटा कुरा चाहिँ माथिको कुरामा के गर्ने, मन लगाउने, केन्द्रित हुने। के हो मैले यसो भन्दै गर्दा यो भन्दा फरक पर्दैन। माथिको कुरामा जब विश्वासीले मन लगाउँछ, यो तलको कुराहरूमा उसले प्रार्थना गर्नु पर्दैन। म शक्तिशाली कुरा भन्दैछु। यो तलको कुरा भनेको चाहिँ के हो भनेदेखिलाई नि व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, यो छ नि, यो चाहिँ तलको कुरा हो। तर माथिको कुरा हेर्ने बानी बसालेको क्रिस्चियनले, माथिको कुरामा मन लगाउनु सुरु गरेको विश्वासीले, मलाई यस्तो लाग्छ यो तलको कुराहरूमा के गर्दैन। म भन्छु उपवास गर्नु पर्छ। प्रभु म त साह्रै लोभी छु कि म उपवास गर्छु ल भन्नु पर्दैन त्यो विश्वासीले। मेरो चाहिँ खराब इच्छा छ हौ प्रभु, के गर्नु, साह्रै लोभ इच्छा छ, विभिन्न कुराहरू छ, के गर्नु भनेर उसले प्रार्थना गर्नु पर्दैन। किन भन्नुहोस् त? किन भन्नु न? किनभने यो मान्छेले नि तल कुरा होइन, माथिको कुरा खोजी गरेको छ। माथिको कुरा मन लगाएको लगाएकै लगाएको लगाएको गरेको कारणले गर्दाखेरि के गरिरहेको छ भने चाहिँ तलको कुराहरू बिर्सिरहेको छ। हालेलुया।
मैले सायद सिद्धाउनु पर्छ होला भन्ने जस्तो लाग्यो। एउटालाई चाहिँ मैले सायद तेस्रो भाग पनि आउँछ होला, तपाईँको तेस्रो भागहरू आउँछ। देशको एउटा च्याप्टर चाहिँ म सक्छु, देशको घमण्ड। सुन्नुहोस् है, मैले देशको घमण्ड के हो, मोस्ट इम्पोर्टेन्ट कुरा म भनेर तपाईँहरूलाई आज म यो एउटा च्याप्टर भनेर म सिद्धाउँछु ल। देशको घमण्ड एयरपोर्टमा कम्ती नै मैले सुनेको छु, म मलेसिया जाँदैछु, दुबई जाँदैछु, कतार जाँदैछु, साउदी जाँदैछु भनेर कम्ती मात्रै मैले पोस्ट गरेको भेटाउँछु। सायद लिङ्क नभएर होला, it's okay, no problem. तर युरोप जाँदैछ भने चाहिँ, युरोप जाँदा देशको घमण्ड गरिरहेको हुन्छ क्या। हामी देशको घमण्ड गर्नु हुँदैन। किन भन्नुहोस्, स्वर्गका मान्छेहरूले चाहिँ नि ध्यान दिनुपर्ने कुराहरू क्या हो। खासमा हामीले ध्यान दिनुपर्ने चाहिँ के हो भनेदेखिलाई डल्लै स्वर्ग नै हाम्रो देश हो, डल्लै स्वर्ग नै हाम्रो घर हो भन्छ बाइबलले। यसुले स्वयंले के भन्नुभयो, ओहो म त तिमीहरूको लागि टेन्सन नगर, टेन्सन नगर, चिन्ता नगर, म तिमीहरूको घर बनाउनको लागि स्वर्गमा म जाँदैछु, फेरि म तिमीहरूलाई लिन आउँछु। स्वर्गको वासीहरू हामी किन संसारको जाति भएर त मान्छेले के गर्छ, घमण्ड गर्छ होइन? संसारको कुरा, संसारिक कुरा भएर त मान्छेले घमण्ड गर्छ। सुन्नुहोस् है, संसारमै पाएको कुराहरू, संसारमै कमाएको कुराहरूले मान्छेहरू यति साह्रो घमण्ड गर्छ कि ममा यो छ, तिमीमा के छ र, म यो छ, म यति पढेको छु, म यति ट्यालेन्ट मान्छे हो, म इन्टेलिजेन्ट व्यक्तिहरू हो, म त कि इन्जिनियर हो, मसँग यति धन छ। मैले यसो भन्यो भने माइक्रोसफ्ट डिभाइस बनाउने व्यक्तिले कति कमाएको होला हजुर? त्यसको तथ्याङ्क म निकाल्नु सक्छु, म सजिलो छ अहिले तथ्याङ्क निकाल्नु। हेर्नुहोस् त, माइक्रोसफ्ट नभए हुँदैन, संसारभरि माइक्रोसफ्ट छैन भने कुनै पनि डिभाइस चल्दैन, कुनै पनि वेबसाइट चल्दैन, बुझ्नुहुन्छ? कति कमाएको होला। तर म यति कुरा म तपाईँलाई भन्दैछु, हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ संसारको होइन, स्वर्ग, डल्लै स्वर्ग नै तपाईँहरू मेरो जिउमा, डल्लै स्वर्गको व्यक्ति नै हामी हौँ। यहाँनिर मैले खण्ड राखेको छु यर्मिया 9:23 र 24 त्यो खण्ड चाहिँ हामी नपढौँ, तर त्यो खण्डमा तपाईँले पछि गएर पढ्नुभयो भने यसो लेखेको छ, मैले चिन्नुपर्ने कसलाई हो, म राम्रोसँग चिन्छु, मैले बुझ्नुपर्ने कसलाई हो, मैले राम्रोसँग बुझ्छु। त्यो चाहिँ परमेश्वर हो भन्नु खोजेको नि यर्मियाले। मलाई अरू कुनै घमण्ड छैन, यर्मियाले भनेको छ मैले बुझ्नुपर्ने, मैले चिन्नुपर्ने मान्छे परमेश्वर हो, त्यो मान्छेलाई मैले चिनेको छु भनेर भन्छ। अर्को एउटा यो लास्ट हो ल। अर्को एउटा म लिम्बू हो, अब जातको कुरा आयो यहाँ फेरि भन्नुहोस् है, तपाईँहरूलाई बोरिङ भयो छैन नि होइन? यो यति भन्नु म आजको म्यासेजलाई म यहाँ स्थगित गर्छु। म लिम्बू हो भन्छ अरे फेरि घमण्डको कुरामा भन्दैछ है, म लिम्बू हो। अर्कोलाई हेर्छ त्यहाँ के रहेछ, म शेर्पा हो। घमण्ड आयो क्या मान्छेलाई, जातको घमण्ड हुन्छ नि। म छेत्रीको छोरा, छेत्रीको छोरा हो, म छेत्रीको छोरा, ठुलो यत्रो भएर सुन्नु, जातको घमण्ड गरिरहेको छ मान्छेले। म शेर्पा हो, म लिम्बू हो, लिम्बू। शेर्पा लिम्बूमा एउटा घटना याद आउँछ मलाई, पास्टर तीर्थले पनि भन्नुभएको र मैले सुनेको एकचोटि। यो लिम्बू र शेर्पाको विषयमा एउटा घटना घटेछ अरे। यो दुईजना जहिले पनि यसो सँगसँगै पर्ने कि, जहिले पनि यसो हिँड्दाखेरि गीत गाउने, शेर्पाले चाहिँ गीत गाइहाल्ने अरे के, के गीत गाउने अरे भन्दाखेरिलाई चाहिँ त्यो एउटा हिमाल चढेको कि के के नै पाएको जस्तो गरेर जहिले पनि त्यो सगरमाथाको कुरा गीत गाइहाल्ने अरे क्या उसले। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा भन्ने अरे। लिम्बूलाई त सानो रिस भयो नि त। अब लिम्बूले यसो सम्झे गरे के छ त हाम्रो लिम्बू जातिहरू भन्छ त्यस्तो के छ त भने यसो सम्झे गरे कि ख्याल ख्यालमा चार इन्ची काटिदिन्छु भनेको पत्ता लगाएको छ उसले आफ्नो मनमा कि मैले ख्याल ख्यालमा चार इन्ची काट्ने त यो त हतियार हो होइन, भनेपछि गतिलो काम गरेको त छैन रहेछ लिम्बूले भन्ने कुरो पत्ता लगाएको छ क्या उसले। ओहो अब के चाहिँ छ त अरू सङ्क्रान्तमा के गरेको छ त लिम्बू जातिले, ख्याल ख्यालमा चार इन्ची साँच्ची काट्नु छिनाइहाल्ने रहेछ, त्यो त हाम्रो उन्नतिको कुरा भयो, दुःखको कुरा हो भनेर सम्झेछ। अनि सम्झिँदा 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 साह्रै रिस उठेको छ उसलाई, जहिले पनि भेटाउँदा हाम्रो तेन्जिङ शेर्पाले है चढ्यो हिमाल चुचुरी भनेको भनेको गर्छ। साह्रै रिस उठ्यो लिम्बूलाई एक दिन त। अनि लिम्बूले भने साह्रै यसलाई चाहिँ कसरी चाहिँ मैले अब यसलाई यसको सेकी तल झार्नु, यो साह्रै घमण्ड गर्यो त्यो जातको, साह्रै घमण्ड गर्यो, यसको सेकी कसरी झार्नु भनेर लिम्बू पालो यसो भनेछ नि, हामीले आँखा देखेन चार्यो कि चारेन। सेकी झारेको नि, जातको साह्रो घमण्ड गर्यो कि, किनभने लिम्बूहरूको आँखा तपाईँलाई थाहा छ नि कि यत्रो हुन्छ त्यो जन्मेर कुनै केही नौरनकै केही बेलामा अम्लिसोको पातले छिरिक पार्दै गरेको थियो कि यत्रो आँखाले त्यो नि कहाँ चढ माथि हिमाल त नि अग्लो हुन्छ हो, कहाँ देखेको बुझ्नुहुन्छ? यसले गर्दाखेरि नि हामीले घमण्ड गर्नुपर्ने संसारमा केही पनि छैन, न हामी जातको घमण्ड गर्छौँ। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। आजको मेसेज मैले टुङ्गाउँदै गर्दाखेरि यति कुरा हामीले बुझ्नुपर्छ, हामी चाहिँ स्वर्गको मान्छेहरू हौँ। हालेलुया। सानो कुरा सुन्दै गर्दाखेरि बम्ठिने मान्छे होइन, अनि कसले के भन्दाखेरि बम्ठिने कुरा होइन। हामीलाई चाहेको कुरा होस् नहोस्, आनन्दमा सङ्कष्टमा हरेक कुरामा हामी इन्जोय गर्ने व्यक्तिहरू हामीहरू हौँ। हालेलुया। आउनुहोस् है, छोटो प्रार्थना। पिता।